Sponsored by
Indreni Group, 3 दशक लामो अनुभवका साथ।
हाजमोला, जे आउँछ मजाले पचाउँछ।
Himalayan Online Service, your gateway to the information superhighway.
Vimto, seriously mixed up fruit.
CG Refrigerator.
CG Winter Product.
Tata Super Ace.
हे गाँजाको दहमा हावा सरर, ए पारी पर्यो घुम्टेको लेक, माथि गाँजा धुरी। ए गाँजाको दहमा हावा सरर, ए एकछिन आयो यहीँ बसियो निष्ठुरीलाई कुरी। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर। हे गाँजाको दहमा हावा सरर, ए सरकारले ध्यान दियोस् है, बिग्रेको छ बाटो। ए गाँजाको दहमा हावा सरर, आलु रोपे आलु फल्ने रहेछ यहाँको माटो। ए गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर।
हे गाँजाको दहमा हावा सरर, हे गुराँसको रुख रहेछ हेर, गुराँस फुल्नै लाग्यो। हे गाँजाको दहमा हावा सरर, हे राम्रो राम्रो ठाउँ देख्दा यतै भुल्न लाग्यो।
गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर। ए गाँजाको दहमा हावा सरर, ए न्वारा आएर नास्ता खायो, यहाँ र खाना खायो। ए गाँजाको दहमा हावा सरर, बिच बाटोमा हिउँ खेलेर एकैछिन रमायो।
गाँजाको दहमा हावा सरर, मायाको पछ्यौरी खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाललाई खस्यो फरर, मायाको रुमाललाई खस्यो फरर।
हे गाँजाको दहमा हावा सरर, हे तलदेखि धाउँदै आयौँ अझै जान्छौँ माथि। हे गाँजाको दहमा हावा सरर, यो ठाउँका मान्छे पनि रहेछन् कति जाति।
गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाललाई खस्यो फरर, मायाको रुमाललाई खस्यो फरर। हे गाँजाको दहमा हावा सरर, हे कति राम्रो दह ताल छ छेउमा सानो बजार। ए गाँजाको दहमा हावा सरर, ए यति राम्री दुई बहिनी छन् जुधाइ जुधाइदिउँ कि नजर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर।
हे गाँजाको दहमा हावा सरर, पल्लो डाँडा हिउँ परेछ हिउँ खेल्न जाउँ है। हुन्छ। हे गाँजाको दहमा हावा सरर, त्यता हिउँ खेल्दै खेल्दै मिठो गीत गाउँ है।
गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर।
ए गाँजाको दहमा हावा सरर, ए गुराँस घारी कटुस घारी जाउँ है दौडी दौडी। ए गाँजाको दहमा हावा सरर, ए गुराँस घारी कटुस घारी जाउँ है दौडी दौडी। ए गाँजाको दहमा हावा सरर, जेठको महिना गर्मी लागे त्यहीँ खेलौँला पौडी।
गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर।
हे गाँजाको दहमा हावा सरर, वारिपारी जता हेर्छु गुराँसको पात। हे गाँजाको दहमा हावा सरर, हे जाँदा जाँदै जङ्गल बिचमै पर्ने हो कि रात?
पर्दैन हौ।
गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाललाई खस्यो फरर, मायाको रुमाललाई खस्यो फरर।
दर्शकवृन्द, हामी बागलुङको हुक्दिशिर पुरुषोदय माविको स्वर्ण जयन्तीका अवसरमा हामी जाने क्रममा यतिखेर गाँजा दहमा छौँ, जहाँ अत्यन्तै सुन्दर मनमोहक दृश्यले भरिएको यो डाँडो, ऊ पारी देखिने घुम्टेको लेक, त्यहाँ हाम्रा सर्जक सायद बसन्त थापा, विष्णु खत्रीहरूको घर हुनुपर्दछ, सर्जकहरूको घर। र धेरै धेरै सर्जकहरू, तिलकबम मल्ल लगायतका धेरै कलाकारहरूको यो भूमि। हामी यो बागलुङ सालैजो खौडा धेरै गीतहरू हुन्छन् यहाँका सिर्जनाहरू। र साँच्चै धौलागिरीको छायामा हामी बसेर जताततै हिमाल चारैतिर छ, यता पनि हिमाल हजुर, उता हिमाल टल्ल, यही ठाउँमा आउँदाखेरि प्रकृति छ झल्ल। बल्ल थाहा भयो हामीलाई यहाँ स्वर्ग रहेछ बल्ल। यो स्वर्ग जस्तो ठाउँमा हामी आयो। वास्तवमा जताततै यो जङ्गल हरियाली डाँडा काँडा, यो बाटो सर्र पिच भइदिएको भए सायद यो स्वर्ग नै कहीँ खोज्न जानु पर्दैन थियो होला। यो नगरकोट भन्दा पनि अझै यति राम्रो ठाउँ छ। माथि डाँडोमा जताततै हरियाली वन जङ्गल छ। मोहित बनाइदियो हजुर यो जङ्गलले आज। प्रकृति नै प्रकृति छ हामीहरू माझ। हिमालहरू टल्केका छन् लाली गुराँससँग, हामीहरू परेका छौँ गाँजा दहमा दङ्ग। हेर्नुहोस् त गाँजाको दह। क्यामेराम्यान दीपक घिमिरे पनि निकै लट्ठ हुँदै आफ्नो क्यामेराका हरेक एक्सनहरू लिइराख्नु भएको छ, दृश्यहरू घुमाइराख्नु भएको छ। ए आइजौ मिना यता बस, यही टोड्कामा छिर, यही तपस्या गर्यौ भने हुन्न तिमीलाई पिर।
ए यो ठाउँमा आउँदा मलाई भयो कस्तो कस्तो, यो ठाउँमा आउँदा मलाई भयो कस्तो कस्तो, यही टोड्कामा लुकामारी खेलिरहँ जस्तो झल्को लाली ओठो।
ए त्यताबाट तिमी छिर, यहाँबाट म छिर्छु, यहाँ छिरेर बसेको दाम आज मैले तिर्छु।
स्वस्थ खाना, मनमोहक वातावरण, इन्डियन, कन्टिनेन्टल तथा चाइनिज स्वादहरू हाम्रो रेस्टुरेन्टको विशेषता। सानो भेटघाट होस् वा ठुलो पार्टी, सेमिनार गोष्ठीका लागि सुविधा सम्पन्न हल र होटल सम्बन्धी सम्पूर्ण तालिम, यी सबै सुविधाहरू अब एउटै छानामुनि। इन्द्रेणी ग्रुप, 3 दशक लामो अनुभवका साथ।
लामो होइन आदर्श देऊ संविधान देशलाई, हिमाल पहाड तराई जोड्ने, पहाड तराई जोड्ने, पुल बनाऊ त्यसलाई, पुल बनाऊ त्यसलाई, पुल बनाऊ त्यसलाई, पुल बनाऊ त्यसलाई। लामो होइन आदर्श दिउँ संविधान देशलाई,
लामो
होइन आदर्श दिउँ संविधान देशलाई। दर्शकवृन्द, हामी विभिन्न ठाउँमा जान्छौँ। आजको यो श्रृङ्खलाबाट तपाईँको मन साँच्चै लोभिएको होला। हाम्रा यस्ता उच्च हिमाली श्रृङ्खलाहरू धेरै धेरै छन्। हामी हिउँसँग चिप्लेटी खेल्दै हामी रमाइरहेका छौँ। एउटा पाठो काट्ने देउराली, जब हामी दहचौरबाट हामी अगाडि बढ्यौँ।
ल, ल, ल।
आदर्श दिउँ संविधान देशलाई।
यस्तो गाडीमा यस्तो बाटोमा हिँड्नु पर्दा तपाईँलाई कस्तो लाग्छ?
गाह्रो त गाह्रो छ सर, अब के गर्ने?
नचलाइ हुन्न, होइन? तपाईँ के भन्नुहुन्छ इन्द्रेणी हेरेका देश विदेशका दर्शकलाई?
देश विदेशका दर्शकलाई के भन्ने सर, हाम्रो बाटोलाई के सरकारले पनि ध्यान दियोस्।
तपाईँको नाम?
मेरो किरण बहादुर।
यो गाउँ, यो ठाउँ कुन हो?
यो बागकाटे सर।
बागकाटे। दर्शकवृन्द हेर्नुहोस् त, बागकाटेको अवस्था कस्तो छ, यसरी गाडी फस्छ यहाँ। अनि यस्तो अवस्था छ बागकाटेमा। धकेल्नुहोस्। समस्या, यस गाडीको समस्या छ। हिलो त्यस्तै छ।
स्वर्ण महोत्सवका अवसरमा यो इन्द्रेणी टिम यसरी यो माथिदेखि भिरको बाटो आउँदा साँच्चै कोही थकित थकित मुहारमा देखिनुहुन्छ भने मिनालाई कस्तो लागिरहेको छ? सन्ध्याले नुहाइसकेका छन्। कृष्णदेवले भाइ भने अहिले कानुन त छोरी मलाई जोतेर भने जस्तो हुनुभएको छ। हो, कति राम्रो प्रकृति, कति राम्रा यी सुविधा भुटुकहरू, घाँस पनि गाई भिमल, त्यसै गरी गिटी अनि खन्यु। वास्तवमा यो गाउँ साँच्चै डाँडे घाँसका लागि अत्यन्तै उपयोगी पनि रहेछ, उपयुक्त पनि रहेछ र यो गाउँ उर्वर छ, साह्रै राम्रो छ। हामी आउँदा आउँदै टेक्दा टेक्दै देख्दा देख्दै क्यामेरा सोधियो मेरो मित्रको घर हुँदै यी सुन्दर बस्तीमा तपाईँ आउनुहोस् हाम्रै साथमा। ए बा ठिक छ? कति वर्षको हुनुभयो?
पुगेको छैन, 75 वर्ष छु।
75 वर्षको। हेर्नुहोस् त, उमेर अहिले 75 वर्षको, भारी बोक्ता स्फूर्ति हर्षको। हेर्नुहोस् त, ए 75 वर्षका बाले बोक्नु भएको छ भारी, 17 वर्ष जितीहरूलाई हिँड्नै गाह्रो पारी। हेर्नुहोस् त, यस्तो छ समस्या त होइन भाइ। अनि उमेर 75 वर्षको। हजुरको शुभ नाम? शुभ नाम के हो? नाम?
धनबहादुर।
धनबहादुर के? धनबहादुर पुन।
यो घर यो
ए यो घर कति राम्रो, धनबहादुर पुन भारी बोक्दै घर देखाउने। आहा, कति राम्रो ठाउँ रहेछ। नाम।
कृपया दर्शक महानुभावहरू जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। धन्यवाद। यस मञ्चलाई आसन ग्रहण गरिदिएर मञ्चलाई अझै भव्य र सभ्य रूपमा हौसलापूर्ण वातावरणमा सम्पन्न गर्नको निम्ति सहयोग गरिदिनु भएकोमा सम्पूर्ण इन्द्रेणी ग्रुपहरूलाई।
3 दशकको अनुभव सँगालेको इन्द्रेणी ग्रुपले इन्द्रेणी फुडल्यान्डको ब्रान्च अब महाराजगञ्जमा पनि खोलेको छ।
5 जना 10 जनाको फ्यामिली रुमदेखि 50 जनासम्मको लागि विभिन्न हलहरू भएको get together, birthday party, rooftop garden, coffee shop, cake shop आदि सुविधा सहितको इन्डियन, चाइनिज, कन्टिनेन्टल स्वादिष्ट परिकार, पार्किङको सुविधा।
साँच्चीकै पारिवारिक वातावरण पाउनुहुनेछ। एकपटक अवश्य पाल्नुहोला है।
स्थान महाराजगञ्ज, भाटभटेनीको अगाडि 200 मिटर पूर्व। सम्पर्क 472421।
हामीले कहिले पनि बिर्सने छैनौँ, कहिले पनि हामीले उहाँहरूको योगदानलाई हाम्रो मानस पटलबाट टाढा पुर्याउने छैनौँ, हामीले सधैँ सम्झिराख्नेछौँ। त्यसैले अझै पनि हामी आगामी दिनहरूमा बढ्नको निम्ति तपाईँहरूको सहयोग र साथको अपेक्षा पनि गर्दछौँ। हाम्रा विभिन्न कार्यक्रमहरू थिए, हाजिर जवाब प्रतियोगिता, वक्तृत्व कला, त्यसै गरी खुल्ला नृत्य प्रतियोगिता, गायन प्रतियोगिता, विविध प्रतियोगिताहरू थिए। केही प्रतियोगिताहरू हामीले सञ्चालन गरेका छौँ त कोही प्रतियोगिताहरू सम्पन्न पनि गरिसकेका छौँ। आज हामी स्वर्ण महोत्सवको चौथो दिनमा प्रवेश गरिसकेका छौँ र चौथो दिनको आजको हाम्रो कार्यक्रम रहेको थियो खुल्ला गीत प्रतियोगिता र खुल्ला नृत्य प्रतियोगिता। हामी पहिलो चरणमा खुल्ला गीत प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। त्यसैले खुल्ला गीत प्रतियोगितामा भाग लिनुभएका विद्यार्थी भाइ बहिनीहरू दमदार रूपमा प्रस्तुति जनाइदिनु होला।
ए मनमा सन्तोष भएन कहिले नि, भएन कहिले नि, न्याउलीसँगै रुन्छु म जहिले नि, मनको बह पोखाउँ कहाँ गई। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी ऋतुहरूमा तिमी।
हुन्न भन्थ्यौ मायामा जातभात, मायामा जातभात, छोड्यौ साथ के भुल भो मबाट, जति सक्छौ तर्क मायालु।
उहिलेको फुल झर्‍यो भनेर मन बुझाउनु ए आमा, एउटा छोरा मर्‍यो भनेर। सपनीमा देख्छु घर जलेको, देख्छु घर जलेको, घरमाथिको बरको रुख ढलेको, उहिलेको फुल झर्‍यो भनेर।
भेटाउन झल्को आउँदा मेरो याद मेटाउन, सपनीमा भेट्ने भए दुई परेली जोडे, यो मेरो मुटु तिम्रो बनी धड्किन्छ, सँगै जिउने मर्ने हो साथ कहिल्यै नछोडे।
बेहुलीको भेषमा, बेहुलीको भेषमा, परैसँग मायाकै देशमा, कहिल्यै नफुल्ने फुल भइयो।
माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ।
ओइलिएको फुल टिपी शिरमा, ओइलिएको फुल टिपी शिरमा, कसले लाएको छ र प्रिया, कसले लाएको छ र प्रिया।
मिठा र मसिना, मिठा र मसिना, गरिबलाई रात दिन पसिना, हामीलाई त सधैँ ऋणै ऋण।
गाए गजल गीत जुनको बारेमा, हो हो, धेरै गाए गजल गीत जुनको बारेमा।
हो हो हो, जसले मलाई माया नै गर्दैन, मै मरौला उसको याद मर्दैन, दुनियाँले पागल भन्छ मलाई।
म तारा गन्दैछु। आजसम्म यतै छु क्यारे जाम भेट्न म क्षितिज पारी उनको बस्तीमा।
माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। छैन शीतल सधैँको चर्को घाम, आँसु रहेछ मेरो हजुर।
सुगर चाहिँ भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
तर धोका खाएकै हो होइन भनौँ कसरी, तर धोका खाएकै हो होइन भनौँ कसरी।
कति रुने होला, छुट कति
रुने होला।
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। सुने खबर पहिला भन्दा राम्रो भएको छौ रे, म भन्दा नि धेरै धेरै जाति भएको छौ रे।
कृष्ण कँडेलज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
चारैतिर हिउँले घेर्यो गाँजा डाँडो, मैले भोग गरेँ हजुर आशिष दिनुहोस् चाँडो सबैलाई। यो श्री पुरुषोदय मावि यसको जय होस्। यहाँ सबै भाइ बहिनीहरूका गीत मैले सुने सरसरी। मलाई विश्वास छ नेपाली गाउँ बस्ती दूर दराजहरू जहाँ पाखा पखेरी छन्, जहाँ हाम्रा पुराना प्राचीन शैली सभ्यता र संस्कार सहितका हाम्रा यी बस्तीहरू छन्, यिनमा कोमल अनि हाम्रै सांस्कृतिक गीतहरू पुराना गीतहरू बद्ध छन्। अहिले मात्र मेरो साह्रै पुरानो मित्र ऋषि अधिकारीको गीत तीनवटा गीत यहाँ सरर गाउनु भाइहरू। भाइ बहिनी यो बाजा गाजा ताल लय सुर केही नजान्दा पनि मैले 5-6 जना भाइ बहिनीको आवाज यति मिठो पाएँ। वास्तवमा सबै सबै प्रतिभा हुनेलाई इन्द्रेणीमा टक्क लाएर देखाइन्छ। आहा, माथि बस्ने मेरी फुपू रहेछन् घुम्टो ओढ्ने, यो जाडोमा ननचारो छैन मैले छोड्ने है। हामी यहाँ आएका छौँ, मलाई लाग्छ तपाईँहरूको मायाले बोलाउनु भएको छ र यहाँ ढेसमा आसीन सबैलाई मेरो तर्फबाट सम्मान गर्दछु। यहाँहरूले हामीलाई बोलाउनु भएको छ। मलाई लाग्छ किशन रेउले भाइ, मिना लामा बहिनी, सन्ध्या बहिनीहरू आइसकेपछि मलाई नाचगानको त्यति गाह्रो अप्ठ्यारो कोही पनि ननाच्नु होला जस्तो छैन। र हामीभन्दा पनि यहाँ धेरै तगडा कलाकार हुनुहुँदो रहेछ। जाडो बढ्दै बढ्दै जान्छ बसेपछि टाढा, त्यही भएर नजिक आउनुहोस् बस्छ माया गाडा, त्यहाँबाट यहाँसम्म आउने बरु मैले तिमीलाई भाडा, ल आउनुहोस्, के फरक पर्छ यता आउनुहोस् होइन। अब हाम्रा सुब्बार बाबाको लागि एउटा गीत गाइदिउँ जस्तो लाग्यो। ए आमै, मन पनि छ धन पनि छ, हेर यी यस्तो हुन्छ सुब्बार साहबको ज्यान। हेर्नुहोस् त बुढा साहब कति वर्षको हुनुभयो?
म 78 वर्ष।
आहा, बुढा बाबा 78 वर्षको स्फूर्ति छ, 16 वर्ष हर्षको। हेर्नुहोस् त यहाँ आमा, तपाईँका लागि एउटा गीत है त। ए काँधमा राइफल टाउकोमा हेलिमेट, हामीलाई फुर्सद हुन्थेन एक मिनेट, यो ज्यान मर्काइयो। करक्क हुन्थ्यो नि त टुँडिखेला। यो ज्यान मर्काइयो, हिँड्दा जमिन थर्काइयो, जवानीलाई सकाइयो, बोल्दा बोल्दै मायो फर्काइयो।
हेर बाबु, बे त आँटियो, पार्टी कहाँ गर्ने त?
ए बुवा पनि पार्टीको लागि घरमा टन्टा गर्ने नै होइन नि।
इष्टमित्र त सम्झिनै पर्यो क्यारे।
यत्रो नाम चलेको 3 दशकदेखिको अनुभव भएको इन्द्रेणी ग्रुपले अहिले त झन् काठमाडौँका विभिन्न ठाउँहरूमा पार्टी प्यालेस खोलेको छ। सस्तो पनि छ, स्तरीय पनि छ र विश्वासिलो पनि छ।
भइहाल्यो नि त त्यसो भए, हामीलाई पाएक पर्ने कहाँ छ त?
यही वसुन्धरा रिङ रोडमै कान्तिपुर डेन्टल कलेज निरै त छ नि। 100 जना, 500 जना, 1000 जनासम्मको लागि शानदार पार्टी हल, पार्किङको सुविधा, जताबाट आउनलाई पनि सजिलो।
इन्द्रेणी ग्रुप 3 दशक लामो अनुभवका साथ।
Sponsored by
Indreni Group, 3 दशक लामो अनुभवका साथ।
हाजमोला, जे आउँछ मजाले पचाउँछ।
Himalayan Online Service, your gateway to the information superhighway.
Vimto, seriously mixed up fruit.
CG Refrigerator.
CG Winter Product.
Tata Super Ace.
खेल्दै खेल्दै मिठो गीत गाउँ है।
गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको रुमाल खस्यो फरर। ए गाँजाको दहमा हावा सरर, ए गुराँस घारी कटोज घारी जाउँ है दौडी दौडी। ए गाँजाको दहमा हावा सरर, ए गुराँस घारी कटोज घारी जाउँ है दौडी दौडी। ए गाँजाको दहमा हावा सरर, जेठको महिना गर्मी लागे त्यहीँ खेलौँला पौडी। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर।
हे गाँजाको दहमा हावा सरर, वारिपारी जता हेर्छु गुराँसको पात। हे गाँजाको दहमा हावा सरर, हे जाँदा जाँदै जङ्गल बिचमै पर्ने हो कि रात।
पर्दैन हौ। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर। दर्शकवृन्द, हामी बागलुङको हुक्दिशिर पुरुषोदय माविको स्वर्ण जयन्तीका अवसरमा हामी जाने क्रममा यतिखेर गाँजा दहमा छौँ, जहाँ अत्यन्तै सुन्दर मनमोहक दृश्यले भरिएको यो डाँडो, ऊ पारी देखिने घुम्टेको लेक, त्यहाँ हाम्रा सर्जक सायद बसन्त थापा, विष्णु खत्रीहरूको घर हुनुपर्दछ, सर्जकहरूको घर। र धेरै धेरै सर्जकहरू, तिलकबम मल्ल लगायतका धेरै कलाकारहरूको यो भूमि। हामी यो बागलुङ सालैजो कौडा धेरै गीतहरू हुन्छन् यहाँका सिर्जनाहरू। र साँच्चै धौलागिरीको छायामा हामी बसेर जताततै हिमाल चारैतिर छ, यता पनि हिमाल हजुर, उता हिमाल टल्ल, यही ठाउँमा आउँदाखेरि प्रकृति छ झल्ल। बल्ल थाहा भयो हामीलाई यहाँ स्वर्ग रहेछ बल्ल। यो स्वर्ग जस्तो ठाउँमा हामी आइयो। वास्तवमा जताततै यो जङ्गल, हरियाली, डाँडाकाँडा, यो बाटो सर्र पिच भइदिएको भए सायद यो स्वर्ग नै कहीँ खोज्न जानु पर्दैन थियो होला। यो नगरकोटभन्दा पनि अझै यति राम्रो ठाउँ छ, माथि डाँडोमा जताततै हरियाली वन जङ्गल छ। मोहित बनाइदियो हजुर यो जङ्गलले आज। प्रकृति नै प्रकृति छ हामीहरू माझ, हिमालहरू टल्केका छन् लाली गुराँससँग, हामीहरू परेका छौँ गाँजा दहमा दङ्ग। हेर्नुहोस् त गाँजाको दह। क्यामेराम्यान दीपक घिमिरे पनि निकै लट्ठ हुँदै आफ्नो क्यामेराका हरेक एक्सनहरू लिइराख्नु भएको छ, दृश्यहरू घुमाइराख्नु भएको छ। ए आइजौ मिना यता बस, यही टोड्कामा छिर, यही तपस्या गर्यौ भने हुन्न तिमीलाई पिर।
ए यो ठाउँमा आउँदा मलाई भयो कस्तो कस्तो, यो ठाउँमा आउँदा मलाई भयो कस्तो कस्तो, यही टोड्कामा लुकामारी खेलिरहँ जस्तो झल्को लाली ओठको।
ए त्यताबाट तिमी छिर, यहाँबाट म छिर्छु, यहाँ छिरेर बसेको दाम आज मैले तिर्छु।
स्वस्थ खाना, मनमोहक वातावरण, इन्डियन, कन्टिनेन्टल तथा चाइनिज स्वादहरू हाम्रो रेस्टुरेन्टको विशेषता। सानो भेटघाट होस् वा ठुलो पार्टी, सेमिनार गोष्ठीका लागि सुविधा सम्पन्न हल र होटल सम्बन्धी सम्पूर्ण तालिम, यी सबै सुविधाहरू अब एउटै छानामुनि। इन्द्रेणी ग्रुप, 3 दशक लामो अनुभवका साथ।
लामो होइन आदर्श देऊ संविधान देशलाई, हिमाल पहाड तराई जोड्ने, पहाड तराई जोड्ने, पुल बनाऊ त्यसलाई, पुल बनाऊ त्यसलाई, पुल बनाऊ त्यसलाई, पुल बनाऊ त्यसलाई। लामो होइन आदर्श दिउँ संविधान देशलाई, लामो होइन आदर्श दिउँ संविधान देशलाई। दर्शकवृन्द, हामी विभिन्न ठाउँमा जान्छौँ। आजको यो श्रृङ्खलाबाट तपाईँको मन साँच्चै लोभिएको होला। हाम्रा यस्ता उच्च हिमाली श्रृङ्खलाहरू धेरै धेरै छन्। हामी हिउँसँग चिप्लेटी खेल्दै हामी रमाइरहेका छौँ। एउटा पाठो काट्ने देउराली जब हामी दहचौरबाट हामी अगाडि बढ्यौँ।
472 421।
हामीले कहिले पनि बिर्सने छैनौँ, कहिले पनि हामीले उहाँहरूको योगदानलाई हाम्रो मानस पटलबाट टाढा पुर्याउने छैनौँ, हामीले सधैँ सम्झिराख्नेछौँ। त्यसैले अझै पनि हामी आगामी दिनहरूमा बढ्नको निम्ति तपाईँहरूको सहयोग र साथको अपेक्षा पनि गर्दछौँ। हाम्रा विभिन्न कार्यक्रमहरू थिए, हाजिर जवाफ प्रतियोगिता, वक्तृत्व कला, त्यसै गरी खुल्ला नृत्य प्रतियोगिता, गायन प्रतियोगिता, विविध प्रतियोगिताहरू थिए। त्यही प्रतियोगिताहरू हामीले सञ्चालन गरेका छौँ र कोही प्रतियोगिताहरू सम्पन्न पनि गरिसकेका छौँ। आज हामी स्वर्ण महोत्सवको चौथो दिनमा प्रवेश गरिसकेका छौँ र चौथो दिनको आजको हाम्रो कार्यक्रम रहेको थियो खुल्ला गीत प्रतियोगिता र खुल्ला नृत्य प्रतियोगिता। हामी पहिलो चरणमा खुल्ला गीत प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। त्यसैले खुल्ला गीत प्रतियोगितामा भाग लिनुभएका विद्यार्थी भाइ बहिनीहरू दमदार रूपमा प्रस्तुति जनाइदिनु होला।
ए मनमा सन्तोष भएन कहिले नि, भएन कहिले
मनको बाहा पोखाउँ कहाँ गई। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी।
हुन्न भन्थ्यौ मायामा जातभात, मायामा जातभात, छोड्यौ साथ के भुल भो मबाट, जति सक्छौ तर्क मायालु।
ओइलेको फुल झर्‍यो भनेर मन बुझाउनु ए आमा, एउटा छोरा मर्‍यो भनेर। सपनीमा देख्छु घर जलेको, देख्छु घर जलेको, घरमाथिको बरको रुख ढलेको, ओइलेको फुल झर्‍यो भनेर।
भेटाउन झल्को आउँदा मेरो याद मेटाउन, सपनीमा भेट्ने भए दुई परेली जोडे, यो मेरो मुटु तिम्रो बनी धड्किन्छ, सँगै जिउने मर्ने हो, साथ कहिल्यै नछोडे।
बेहुलीको भेषमा, बेहुलीको भेषमा, परैसँग मायाकै देशमा, कहिल्यै नफुल्ने फुल भइयो।
माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ।
ओइलिएको फुल टिपी शिरमा, ओइलिएको फुल टिपी शिरमा, कसले लाएको छ र प्रिया, कसले लाएको छ र प्रिया।
मिठा र मसिना, मिठा र मसिना, गरिबलाई रात दिन पसिना, हामीलाई त सधैँ ऋणै ऋण।
गाए गजल गीत जुनको बारेमा, हो धेरै गाए गजल गीत जुनको बारेमा।
हो हो हो, जसले मलाई माया नै गर्दैन, मै मरौला उसको याद मर्दैन, दुनियाँले पागल भन्छ मलाई।
म तारा गन्दैछु। आजसम्म यतै छु क्यारे जाम भेट्न म क्षितिज पारी उनको बस्तीमा।
माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। छैन शीतल सधैँको चर्को घाम, आँसु रहेछ मेरो हजुर।
सुगर चाहिँ भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
तर धोका खाएकै हो होइन भनौँ कसरी, तर धोका खाएकै हो होइन भनौँ कसरी।
छुट कति रुने होला, छुट कति रुने होला।
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
सुने खबर पहिला भन्दा राम्रो भएको छौ रे, म भन्दा नि धेरै धेरै जाति भएको छौ रे।
कृष्ण खरेलज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
चारैतिर हिउँले घेर्यो गाँजा डाँडो, मैले ढोग गरेँ हजुर आशिष दिनुहोस् चाँडो सबैलाई। यो श्री पुरुषोत्तम मावि यसको जय होस्। यहाँ सबै भाइ बहिनीहरूका गीत मैले सुने सरसरी। मलाई विश्वास छ नेपाली गाउँ बस्ती दूर दराजहरू जहाँ पाखा पखेरी छन्, जहाँ हाम्रा पुराना प्राचीन शैली सभ्यता र संस्कार सहितका हाम्रा यी बस्तीहरू छन्, यिनमा।
Sponsored by
Indreni Group, 3 दशक लामो अनुभवका साथ।
हाजमोला, जे आउँछ मजाले पचाउँछ।
Himalayan Online Service, your gateway to the information superhighway.
Vimto, seriously mixed up fruit.
CG Refrigerator.
CG Winter Product.
Tata Super Ace.
गाँजाको दहमा हावा सरर, ए पारी पर्यो घुम्टेको लेक माथि गाँजा धुरी। ए गाँजाको दहमा हावा सरर, ए एकछिन आयो यहीँ बसियो निष्ठुरीलाई कुरी। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो परर, मायाको रुमाल खस्यो परर।
हे गाँजाको दहमा हावा सरर, ए सरकारले ध्यान दियोस् है बिग्रेको छ बाटो। ए गाँजाको दहमा हावा सरर, आलु रोपे आलु फल्ने रहेछ यहाँको माटो।
ए गाँजाको दहमा हावा सरर, मायाको रुमाल
रहेछ हेर गुराँस फुललाई लाको। हे गाँजाको दहमा हावा सरर, हे राम्रो राम्रो ठाउँ देख्दा यतै भुल्न लाको।
गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर। ए गाँजाको दहमा हावा सरर, ए न्वारा आर नास्ता खायो, यहाँ र खाना खायो। ए गाँजाको दहमा हावा सरर, बीच बाटोमा हिउँ खेलेर एकैछिन रमायो।
गाँजाको दहमा हावा सरर, मायाको पछ्यौरी खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाललाई खस्यो फरर, मायाको रुमाललाई खस्यो फरर।
हे गाँजाको दहमा हावा सरर, हे तलदेखि धाउँदै आयौँ अझै जान्छौँ माथि। हे गाँजाको दहमा हावा सरर, यो ठाउँका मान्छे पनि रहेछन् कति जाति।
गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाललाई खस्यो फरर, मायाको रुमाललाई खस्यो फरर। ए गाँजाको दहमा हावा सरर, ए कति राम्रो तहताल छ छेउमा सानो बजार। ए गाँजाको दहमा हावा सरर, ए यति राम्री दुई बहिनी छन् जुधाइ जुधाइदिउँ कि नजर। गाँजाको दहमा हावा सरर, मायाको रुमाललाई खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाललाई खस्यो फरर, मायाको रुमाललाई खस्यो फरर।
हे गाँजाको दहमा हावा सरर, पल्लो डाँडा हिउँ परेछ हिउँ खेल्न जाउँ है। हुन्छ। हे गाँजाको
कोमल अनि हाम्रै सांस्कृतिक गीतहरू, पुराना गीतहरू बज्दछन्। अहिले मात्र मेरो साह्रै पुरानो मित्र ऋषि अधिकारीको गीत, तीनवटा गीत यहाँ सरर गाउन भाइहरू। भाइ बहिनी, यो बाजा गाजा ताल लय सुर केही नजान्दा पनि मैले 5-6 जना भाइ बहिनीको आवाज यति मिठो पाएँ। वास्तवमा सबै सबै प्रतिभा हुनेलाई इन्द्रेणीमा टक्क लाएर देखाइन्छ। आहा, माथि बस्ने मेरी फुपू रहेछन् घुम्टो ओढ्ने, यो जाडोमा ननचारो छैन मैले छोड्ने है। हामी यहाँ आएका छौँ, मलाई लाग्छ तपाईँहरूको मायाले बोलाउनु भएको छ र यहाँ ढेसमा आसीन सबैलाई मेरो तर्फबाट सम्मान गर्दछु। यहाँहरूले हामीलाई बोलाउनु भएको छ। मलाई लाग्छ किशन रेउले भाइ, मिना लामा बहिनी, सन्ध्या बहिनीहरू आइसकेपछि मलाई नाचगानको त्यति गाह्रो अप्ठ्यारो कोही पनि ननाच्नु होला जस्तो छैन। र हामीभन्दा पनि यहाँ धेरै तगडा कलाकार हुनुहुँदो रहेछ। जाडो बढ्दै बढ्दै जान्छ बसेपछि टाढा, त्यही भएर नजिक आउनुहोस् बस्छ माया गाडा, त्यहाँबाट यहाँसम्म आउने बरु मैले तिमीलाई भाडा, ल आउनुहोस्, के फरक पर्छ यता आउनुहोस् होइन। अब हाम्रा सुब्बार बाबाको लागि एउटा गीत गाइदिउँ जस्तो लाग्यो।
ए आमै, मन पनि छ, धन पनि छ। हेर, यी यस्तो हुन्छ सुब्दार साहबको ज्यान। हेर्नुहोस् त बुढा साहब, कति वर्षको हुनुभयो?
म 78 वर्ष।
आहा, बुढा बाबा 78 वर्षको, स्फूर्ति छ 16 वर्ष हर्षको। हेर्नुहोस् त यहाँ। आमा, तपाईँका लागि एउटा गीत है त। हे काँधमा राइफल, टाउकोमा हेलिमेट, हामीलाई फुर्सद हुन्थेन एक मिनेट, यो ज्यान मर्काइयो। करक्क हुन्थ्यो नि त टुँडिखेला। यो ज्यान मर्काइयो, हिँड्दा जमिन थर्काइयो, जवानीलाई सकाइयो, बोल्दा बोल्दै माया फर्काइयो।
हेर बाबु, बे त आँटियो, पार्टी कहाँ गर्ने त?
ए बुवा पनि पार्टीको लागि घरमा टन्टा गर्ने नै होइन नि।
इष्टमित्र त सम्झिनै पर्यो क्यारे।
यत्रो नाम चलेको 3 दशकदेखिको अनुभव भएको इन्द्रेणी ग्रुपले अहिले त झन् काठमाडौँका विभिन्न ठाउँहरूमा पार्टी प्यालेस खोलेको छ। सस्तो पनि छ, स्तरीय पनि छ र विश्वासिलो पनि छ।
भइहाल्यो नि त त्यसो भए, हामीलाई पाएक पर्ने कहाँ छ त?
यहीँ वसुन्धरा रिङ रोडमै कान्तिपुर डेन्टल कलेज निरै त छ नि। 100 जना, 500 जना, 1000 जनासम्मको लागि शानदार पार्टी हल, पार्किङको सुविधा, जताबाट आउनलाई पनि सजिलो।
इन्द्रेणी ग्रुप, 3 दशक लामो अनुभवका साथ।
यस्तो बाटोमा हिँड्नु पर्दा तपाईँलाई कस्तो लाग्छ?
गाह्रो त गाह्रो छ सर, अब के गर्ने,
नचलाइ हुन्न हैन? तपाईँ के भन्नुहुन्छ इन्द्रेणी हेरेका देश विदेशका दर्शकलाई?
देश विदेशका दर्शकलाई के भन्ने सर, हाम्रो बाटोलाई के सरकारले पनि ध्यान दियोस्।
तपाईँको नाम?
मेरो किरण बहादुर।
यो गाउँ, यो ठाउँ कुन हो?
यो बागकाटे सर।
बागकाटे। दर्शकवृन्द हेर्नुहोस् त, बागकाटेको अवस्था कस्तो छ, यसरी गाडी फस्छ यहाँ अनि यस्तो अवस्था छ बागकाटेमा। धकेल्नुहोस्। समस्या, यस गाडीको समस्या। हिलो त्यस्तै छ।
मर्स्याङ्दी नदी सुसाउँदै आयो चालै जो दुई किनारा छोएर।
दुई किनारा छोएर।
मनको बन जाँदो रहेछ चालै जो धोको फेरि रोएर।
धोको फेरि रोएर।
हो नि र माया ख्याल होइन साँचो चालै जो धोको फेरि रोएर। वनको फुल फुल्छ रे वनभित्रै दुःख फुल्दो रहेछ वनभित्रै। वनको फुल फुल्छ।
राखेर हामी अब त्यो विद्यालयतर्फ लाग्दैछौँ र विद्यालयको स्वर्ण महोत्सवका अवसरमा यो इन्द्रेणी टिम यसरी यो माथिदेखि भिरको बाटो आउँदा साँच्चै कोही थकित थकित मुहारमा देखिनुहुन्थ्यो भने मिनालाई कस्तो लागिरहेको छ? सन्ध्याले नुहाइसकेका छन्। कृष्ण रेउले भाइ भने अहिले कानुन त छोरी मलाई जोतेर भने जस्तो हुनुभएको छ। हो, कति राम्रो प्रकृति, कति राम्रो गाई, भिमल, त्यसै गरी गिठी अनि खन्यु। वास्तवमा यो गाउँ साँच्चै डाँडे घाँसका लागि अत्यन्तै उपयोगी पनि रहेछ, उपयुक्त पनि रहेछ र यो गाउँ उर्वर छ, साह्रै राम्रो छ। हामी आउँदा आउँदै, टेक्दा टेक्दै, देख्दा देख्दै क्यामेरा सोझियो मेरो मित्रको घर हुँदै यी सुन्दर बस्तीमा तपाईँ आउनुहोस् हाम्रै साथमा। ए बा, ठिक छ? कति वर्षको हुनुभयो?
पुगेको छैन, 75 वर्ष छु।
75 वर्षको। हेर्नुहोस् त, उमेर अहिले 75 वर्षको, भारी बोक्दा स्फूर्ति हर्षको। हेर्नुहोस् त, ए 75 वर्षका बाले बोक्नु भएको छ भारी, 17 वर्ष ठिटीहरूलाई हिँड्नै गाह्रो पारी। हेर्नुहोस् त, यस्तो छ समस्या त। होइन भाइ? अनि उमेर 75 वर्ष। हजुरको शुभ नाम? शुभ नाम के हो? नाम?
धनबहादुर।
धनबहादुर के? धनबहादुर पुन।
उयो यो घर यो हो।
ए, यो घर कति राम्रो। धनबहादुर पुन भारी बोक्दै घर देखाउने। आहा, कति राम्रो ठाउँ रहेछ। नाम
कृपया दर्शक महानुभावहरू, जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहोला। धन्यवाद। यस मञ्चलाई आसन ग्रहण गरिदिएर मञ्चलाई अझै भव्य र सभ्य रूपमा हौसलापूर्ण वातावरणमा सम्पन्न गर्नको निम्ति सहयोग गरिदिनु भएकोमा सम्पूर्ण इन्द्रेणी ग्रुपहरूलाई।
इन्द्रेणी। 3 दशकको अनुभव सँगालेको इन्द्रेणी ग्रुपले इन्द्रेणी फुडल्यान्डको ब्रान्च अब महाराजगञ्जमा पनि खोलेको छ।
5 जना 10 जनाको फ्यामिली रुमदेखि 50 जनासम्मको लागि विभिन्न हलहरू भएको get together, birthday party, rooftop garden, coffee shop, cake shop आदि सुविधा सहितको इन्डियन, चाइनिज, कन्टिनेन्टल स्वादिष्ट परिकार, पार्किङको सुविधा।
साँच्चीकै पारिवारिक वातावरण पाउनुहुनेछ। एकपटक अवश्य पाल्नुहोला है।
स्थान महाराजगञ्ज, भाटभटेनीको अगाडि 200 मिटर पूर्व। सम्पर्क।